फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि कोशी प्रदेशका 14 जिल्लामा तयारी तीव्र पारिएको छ भने दलहरूको चुनावी गतिविधि पनि बढेको छ। जेनजी आन्दोलनको राप र तापमा हुन लागेको निर्वाचनमा नेपाल र भारतबीच खुला सीमा सुरक्षा चुनौती प्रमुख रूपमा रहेको छ। त्यसो त नयाँ र पुराना दलहरू बीचको द्वन्द्व, जेनजी आन्दोलनका क्रममा कारागारबाट भागेका कैदीबन्दी अझै फरार रहेको र लुटिएका हात हतियार फिर्ता नभएको, निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने प्रवृत्तिले पनि कोशी प्रदेशमा सुरक्षा चुनौती थपिएको छ।
पुरानो सेटअपमा आएको टिम र अहिले नयाँ सेटअपको टिमको बिचमा एक खालको ठुलो खालको थ्रोट कट कम्पिटिसन भइराखेको अवस्था छ एउटा, जसले गर्दा त्यसमा अवश्य चुनौती थप्ने नै भयो। दोस्रो विषय भने चाहिँ अहिले भएको चुनौती अर्कै हामीले हेर्दाखेरि अहिलेको पछिल्लो समयमा चाहिँ जुन निर्वाचन आचार संहिता अलिक बढी नै रिजिड गर्न खोजेको अनुभूति जसलाई भइरहेको छ र हामी त्यसलाई पालना गरिरहेको छौँ, त्योबाट पनि अलिकति भेन्टिलेट हुन पाएन भनेर उहाँहरू अब अहिले जस्तै हामीले डिजे बजाउन दिएको छैनौँ, टुर ब्यानर टाङ्न पाएन, 25जना भनेका छौँ हामीले। सो लाइकवाइज अरू विषयले पनि अलिकति यसलाई हामीले कम्प्लायन्स गराइरहेछौँ। त्यसले गर्दा अलिक कहिलेकाहीँ उहाँलाई अनइजी फिल भएर कहिलेकाहीँ त्यो भेन्टिलेट नपाउँदाखेरि कहिलेकाहीँ आक्रोशहरू बाहिर आउने हो कि भन्ने छ।
खुल्ला सिमाना यी आदि कारणका साथसाथै यहाँको सुरक्षा चुनौतीमा सबभन्दा पहिलो सुरक्षा चुनौती भनेको त अब अलिकति पार्टी पार्टीहरू बिचमा हुने द्वन्द्व नै हो। यसमा नयाँ र पुरानो, अहिले नयाँ पार्टी र पुरानो पार्टी बिचमा हुन सक्ने द्वन्द्वहरू त्यस किसिमले लिएका छौँ र अलिकति भिआइपीहरूको बढी क्षेत्र भावनाले उहाँहरूको व्यक्तिगत सुरक्षाहरू विभिन्न किसिमका हुन सक्छन् भन्ने किसिमले त्यसरी त्यसलाई लिएको छ। र अहिले सोसियल मिडियाहरूबाट पनि जातीय सद्भाव बिगार्ने किसिमले त्यस्ता किसिमका स्टेटमेन्टहरू, त्यस्ता किसिमका त्यो टिकटकमा त्यस्ता किसिमका भिडियोहरू आउँदाखेरि तत्काल यहाँको माहौल बिग्रिने सम्भावना विगतकोले पनि देखाएको छ र त्यसलाई पनि हामीले ठुलो चुनौतीको रूपमा ल्याएको छौँ।
कोशी प्रदेशमा 35,85,310 मतदाता छन्। 2079 सालको भन्दा यो निर्वाचनमा 1,88,865 जना मतदाता थपिएका हुन्। निर्वाचन आयोगले कोशी प्रदेशका 14 जिल्लामा 1907 मतदान स्थल र 4270वटा मतदान केन्द्रको व्यवस्था गरेको छ, जसमा 10वटा मतदान स्थल र 171वटा मतदान केन्द्र थपिएका हुन्। खुला सीमा भएका कारण हात हतियार तथा विस्फोटक पदार्थको अनधिकृत ओसार पसार रोक्न, अनधिकृत मानिसहरूको आवाजावत रोकेर शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न कोशी प्रदेशका 14वटै जिल्ला प्रशासन कार्यालयले जिल्लाका विभिन्न नाका तथा संवेदनशील क्षेत्रमा कडाई गरेका छन्।
जुन कमान्ड पोस्ट छ, जुन प्रमुख जिल्लाधिकारीको कमान्डमा रहनुहुन्छ, यो दिन हरेक दिन हामी बेलुका मिटिङ गर्छौँ। निर्वाचन सेल 24 घन्टा यहाँ स्ट्यान्ड बाई छ। त्यसैले कुनै पनि खालको समस्या आएको खण्डमा तत्काल रेस्पोन्स गर्न फिल्डमा तत्त ठाउँमा सुरक्षाकर्मी भएको नाताले सेना, नेपाल पुलिस, सबै एनआइडीको फोर्स भएको कारणले गर्दाखेरि सबै खालको अवाञ्छित गतिविधि निर्वाचन विरुद्ध हुन वा अन्य समाजमा हुने शान्ति फैलाउने तत्त्वहरूलाई चाहिँ हामी कम्प्लिटली नियन्त्रण गर्ने हैसियतमा, तागतमा, तयारीमा छौँ हामी।
भदौ 23-24 गतेको त्यो आन्दोलन पश्चात धेरै सवारी साधनहरूका रेकर्डहरू किसिमको छैन र त्यस्ता अवैध सवारी साधनहरू यहाँ भित्रिएर कुनै किसिमको घटना घटाउन सक्छन् भन्ने किसिमले त्यसमा पनि हामीले सूक्ष्म रूपमा हेरेका छौँ। यी कारणहरूले चाहिँ यी कारणहरू नै हुने प्रमुख सुरक्षा चुनौतीहरू।
निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न राजनीतिक दल र नागरिक समाजको पनि दायित्व हो। तसर्थ शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न सबै पक्ष संवेदनशील हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।